Everyone. So today is 5th of July, oh sorry, August 2021, and भर्खर उठेको थिएँ। भर्खर उठेको भन्दाखेरि पनि उठेर त्यो राशिफल आजको एडिट गरेर हालिसकेको थिएँ। कल आयो एउटा है। सो 9 बजी, आज अलिक छिटो निस्किनु पर्ने भयो। 9:30मा बोलाउनु हुँदैछ कृष्णनगरमा, एउटा न्युज अपडेट रहेछ। सो पोजिटिभ केसेसहरू के भएको, समथिङ के के भएको रहेछ, अनि त्यहाँ गएर बुझिन्छ के हो कसो हो भनेर त। अन्त त्यहाँ न्युज गर्नु जानुपर्ने भयो। जस्तो जस्तो स्टोरी अपडेट हुँदै जान्छ, त्यस्तै त्यस्तै भन्दै जानेछु है। अचु नगर। अन्त भुक्दैछ मेरो कुकुर। So that's it right for right now. Let's see के रहेछ आजको केस। आज स्थानीय नै छ सायद, मोस्ट प्रोभाब्ली। स्थानीय भन्नाले अब लोकालिटीमा मात्रै गर्नुपर्ने छ रिपोर्टिङ, बाहिर जानुपर्ने छैन। It's 9:10 AM in the morning and म निस्केँ कृष्णनगरको लागि to cover the news. Let's see what happens. र नमस्कार दर्शकवृन्द है, अहिले हामी समक्ष उपस्थित हुनुभएको छ अरविन्द सुब्बाज्यू, दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसनको अग्रज समाजसेवी है, सोसियल एक्टिभिस्ट हुनुहुन्छ उहाँ। र आज उहाँले मिरिकको कोभिड सिचुएसनबारे दुई शब्द लिएर हामी समक्ष आउनुभएको छ। केही भनिदिनुहोस्, के छ आजको उयो?
कोभिड सिचुएसन भन्दा पनि अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले फर सम रिजन गभर्मेन्टले एक्ज्याक्ट फिगर चाहिँ दिएको छैन, होइन? अब हामी त अब कोभिडमा काम गरेको निकै नै भइसक्यो। फर्स्ट वेभदेखिको काम गरेको, यो सेकेन्ड वेभमा पनि एकदमै एक्टिभै छु। अनि अहिले हामीले अक्सिजन कन्सन्ट्रेटरहरू पनि पुऱ्याउँदैछ। अनि गभर्मेन्ट रिपोर्ट अनुसारले यसो हेर्छु, एउटा जिरोवटा केसेस देख्छ, होइन? तर अब अस्तिको दिन 21वटा, 21वटा केसेस थियो। त्यसको हिजोको दिन 1, 1:30सम्म 14वटा, 14वटा केसेस, उयो आरटिपिसिआर मात्रै 14वटा केसेस थियो। अनि मैले
अच्छा, जुन चाहिँ तपाईँले कोभिड केसेसको कुरा गर्नुभयो है, मिरिक खण्ड स्वास्थ्य केन्द्र जुन चाहिँ यहाँनिर छ, प्राथमिक स्वास्थ्य केन्द्र, जुन चाहिँ यहाँनिर तपाईँले फ्याक्ट्स एन्ड फिगर्सको कुरा गर्नुभयो, दुईवटा तिनवटा मात्रै देखाइँदैछ, एउटा दुईवटा मात्रै देखाइँदैछ भनेर, र तपाईँले भन्नुहुँदैछ कि 16-17 जना, इनकेस मैले गन्दाखेरि 16-17 जना भइसक्यो भनेर है। र यो तपाईँले फ्याक्ट चाहिँ कताबाट लिनुभएको, के आधारमा?
अब म त अहिले त तपाईँहरूलाई थाहै छ होला, म त हस्पिटलमै काम गर्दैछु प्रायः। इदर यो उयसमा भ्याक्सिनेसनमा गरेर गर्दैछु कि बा त्यो टेस्टिङ उयसमा हेल्प गर्दैछु। हो, त्यसरी नै अब त्यो मात्र होइन, अब हिजो मैले दबाई दिनेमा पनि काम गर्दै थिएँ। अब त्यो बिचरा कोभिड पेसेन्टहरूलाई राखिराखेको थियो, होइन? अब हस्पिटलमा स्टाफ कम्ती छ, राखिराखेको थियो। उहाँहरूलाई कस्तो भइरहेको होला, अब कोभिड भयो भनेर अब मान्छे मर्दैछ, डराइराखेको होला, होइन? तर अब त्यहाँ दबाई दिने मान्छे नै, I'm not saying, I'm not blaming hospital, तर दबाई दिने मान्छे नै कम्ती थियो त्यहाँदेखि चाहिँ। अन्त मैले दबाई दिँदाखेरि मैले चिनेँ नि त, को को हो मलाई थाहा भयो नि त, मैले नै गएर दबाई दिएको। 1 बजी नै सुनादामा बन्द हुँदैछ भनेर। कोभिड केसेस बढ्दैछ, तर गभर्मेन्टले देखाएकै छैन क्या। फर सम रिजन गभर्मेन्टले यो चाहिँ अब यहाँ यो लेभल डिस्ट्रिक्ट लेभलमा होइन, यो चाहिँ अब स्टेट लेभल। तर अब मेरो चाहिँ यही रिक्वेस्ट छ कि अब इडी, हाम्रो हेल्थको इडी, हाम्रो एसडिओ सर, होइन, हाम्रो डिएम सरलाई चाहिँ यही छ कि हामीलाई चाहिँ अब if we have to stay with COVID, होइन, हामीलाई चाहिँ यहाँ चाहिँ मिरिकमा चाहिँ कोभिड उयो चाहिँ वार्ड चाहिँ एकदमै नेसेसरी भइसकेको छ।
र मिरिकको अहिलेको जनसङ्ख्या 40,000 बढी छ है। र 40,000 बढी जनसङ्ख्या भएको ठाउँमा चाहिँ दुईवटा मात्रै कोभिड एम्बुलेन्स भन्ने कुरा गर्नुहुन्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही कारण नै हजुर, त्यो आपत्तिजनक हो। त्यो पनि एउटा त प्राइभेट हो, एउटा त, तर पनि for some reason, I don't know, त्यो के टाइअप छ उयोसँग, हस्पिटलसँग। एउटा चाहिँ कोभिडलाई मात्रै उयो गर्ने हो। अन्त आजको दिनमा मेरो क्यालकुलेसन अनुसारले, अफिसियल फिगर त कसैले दिनै मान्दैन, होइन, मेरो क्यालकुलेसन 250 चाहिँ एक्टिभ केसेस छ। जुन चाहिँ प्रकारले अब हामी काम गरेर, हामीले उयो गरेर गर्दैछु, थाहा पाउँदैछु, 200 to 250 चाहिँ छ अप्रोक्सिमेटली। अन्त दुइटा एम्बुलेन्स मात्रै छ। यो चाहिँ कसरी चाहिँ अब त्यो त इक्वेसनै मिल्दैन त अन्त।
पसिनाले हत्तु भयो आम्बो। र देखिहाल्नुभयो तपाईँहरूले है, मिरिकमा कोभिड सिचुएसन चाहिँ त्यो रहेछ। एकजना सोसियल वर्कर जो अरविन्द सुब्बा हुनुहुन्छ, दार्जिलिङ इनिसिएटिभ र एडवर्ड्स फाउन्डेसनको एकदमै अग्रज उहाँ सोसल वर्कर एक्टिभिस्ट हुनुहुन्छ। सधैँ नै अब डेली नै अब उहाँ गाउँ गाउँ गएर, घर घर गएर कोभिड महामारीलाई रोक्नुको लागि काम गरिरहनु भएको छ। र उहाँको नजरमा उहाँले यसो भन्नुहुँदैछ भनेदेखि हामीले पनि के यो एउटा एकदमै सोचनीय कुरा हो। र त्यही भन्छु है, अब स्टे सेफ, अरू त के भन्नु। प्रशासनले पनि अब यसमा चाहिँ अलिकति हेर्नुपर्ने नै कुरा हो। मिरिकमा हालत यो छ, अराउन्ड 250 उहाँले उयो दिनुभयो, नम्बर्स दिनुभयो। 250 भनेको सानो कम्ती होइन एउटा सानो टाउनको लागि। सो र उहाँ चाहिँ हुनुहुन्छ, परिचय गर्ने प्रसङ्गमा, क्रममा हाम्रो एकदमै, हाँ? हेर्दैन न, हाँस्दिनु न, अन्त ठिक नगर्नु त्यसो। एकदमै अब अग्रज हाम्रो उयो हुनुहुन्छ, कम्प्युटर एक्सपर्ट है। उहाँले चाहिँ छुयो भने बनिहाल्छ अरे कम्प्युटर क्या, त्यस्तो अरे नि। एकदमै विराट मान्छे हुनुहुन्छ एकदम। यहाँ गुगल ह्याङआउट क्याफेमा छौँ अहिले हामी है। र यहाँनिर धेरै प्रकारका अप्लायन्सेस एन्ड इलेक्ट्रोनिक्सहरू पनि पाइन्छ। By the way, this is not sponsored by Google Hangout. भवेश दा यहाँनिर उयो हुनुहुन्छ, उहाँले कम्प्युटरहरू बनाउनुहुन्छ, रिपेयर वर्क्सहरू सबै गर्नुहुन्छ। यहाँको हेड चाहिँ उहै हुनुहुन्छ हो, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ है। र अहिले चाहिँ हामी केक काट्न गइरहेको छौँ है। केक चाहिँ किन काट्न भन्दाखेरि चाहिँ आज कसैको बर्थडे पनि होइन, केही पनि होइन, बट हामी मिरिक च्यानललाई अश्लेषा र अश्विनी खातीज्यूले it delicious भन्ने उहाँहरूको एउटा बेकरी छ, स्टार्टअप गर्नुभएको छ है, it delicious every day भन्ने। अन्त उहाँहरूले चाहिँ मिरिक च्यानललाई एउटा अस्ति हामीले इन्टरभ्यू गरेको थियौँ उहाँहरूको गएर, अन्त so as a token of love है हामीलाई दिनुभएको रहेछ अति सुन्दर केक है। र त्यो काटेर अब हामीले भोज गर्न गइरहेको छौँ।
र म के भन्न चाहन्छु है, विशेष गरिकन दुईजना प्रतिभाशाली बहिनीहरू जसले चाहिँ मिरिकको यो सानो यो सहरमा है यस्ता अति सुन्दर अनि उत्कृष्ट पेसागत तरिकाले जसरी उहाँहरूले यो केकहरू बनाउनु भएको छ है, यो केकको अहिले निकै प्रशंसा भइरहेको छ र हामीलाई पनि खाने एउटा अवसर जुटाउनु भएकोमा दुवैजना बहिनीलाई एकदम धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हिजो मात्र तपाईँले एउटा दुईवटा केक दिनुभएको थियो, दुईवटा केकमा एउटा केक चाहिँ हामीले तल सरको उसमा है हामीले सम्पन्न गऱ्यौँ र आज चाहिँ हामी विशेष गरिकन केही यहाँ हाम्रा मिरिक च्यानलका कार्यकर्ताहरू, साथीहरू हुनुहुन्छ, जसले चाहिँ यसको अब यो हेर्ने बित्तिकै अब मुखभरि राल पनि आइरहेको छ है। जिब्रो एकदम हेरिरहेको छ।
राल झर्दै खान्छु।
राल खाने आतुर छौँ है। र अब केक काट्नु चाहिँ हामी तयारी नै छौँ। अब सुरु भयो अब केक काट्नु। र अब यो काटेर चाहिँ अब बहिनीहरू जसरी यसलाई के अरे सम्मान गरेर हामीलाई दिनुभएको छ है। प्लस अब यो एउटा कुरोलाई तपाईँले भन्नुभएको थियो अस्ति एक रात पुरै लाग्छ भन्नुभएको थियो है। यस्तो पनि हामी खेर जान दिँदैन, हामी सबै हात चापचुप पारेर हामी खानेछौँ। किन भन्दाखेरि धेरै मेहनत छ यसमा।
धेरै मेहनत छ।
धेरै मेहनत छ यसमा, बहुत मेहनत छ। यो केक बनाउनु हेर्दाखेरि साधारण देखिए तापनि केक बनाउनु बहुत मेहनत छ। बहिनीहरूको मेहनत कहीँ खेर जाने छैन है। अहिले हामी देखाउनेछौँ कसरी।
सबै भिडियो जानेछ।
र राम्रो कुरो हो, हाम्रो बहिनीले जुन पहल गर्दैछ है, जुन एउटा सक्रियताको साथमा उहाँहरूले जुन यो केक बनाउने काम गर्नुहुँदैछ, यो मिरिकमा पहिलो कुरो हो हाम्रो बहिनीहरू चेलीहरूले बनाएको र हामी एकदम खुसी छौँ। र आगामी दिनहरूमा अझै उहाँहरूको यो व्यवसाय अझ फस्टाएर जाओस्, वृद्धि भएर जाओस्, यो कामना हामी गर्दछौँ अनि तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी भ्लगको अन्तमा आइपुगेका छौँ है। आजको भ्लगको अन्तमा, and it's 8 PM in the evening, around 8 PM. अहिले हाम्रो एकदमै विराट ट्यालेन्टेड पर्सन है, सोसियल एक्टिभिस्ट है, हाम्रो सफल दाजुको दोकानमा छु। नभन्नु कसको मार्कसिट हो।
I'm doing all the, you know,
कसको मार्कसिट हो, नदेखाउनु के गरेको। अन्त हाम्रो सफल दाजुको दोकानमा छु। सफल दाइ र सुरेन दाइ हाम्रो मिरिकको स्तम्भहरू हुनुहुन्छ उहाँहरू है।
त्यति साह्रो नभनिहाल्नु।
हो त, मिरिकको अब तपाईँहरू बिना अब कतिजना स्टुडेन्टले अब होइन कलेजमा जग्गा पाउँथेन होला।
स्तम्भ भन्ने त।
मिरिकको स्तम्भ त भोलिको दिनमा त्यो स्टुडेन्ट गएर डक्टर भयो भने त्यो तपाईँले गर्दा हुँदैन?
होइन, हाम्रो
अब बिचरा गाउँ बस्तीको मान्छे स्टुडेन्ट दाजु घर युज गरेर आउँछ। कतिजनाले तपाईँले गर्दा कतिजनाले नोकरी पाइसक्यो। र उहाँहरू अब हाम्रो मिरिकको स्तम्भ नै हुनुहुन्छ है। र मिरिकलाई अब थामेर बसिरहनु भएको छ एकदमै। बेलुका 10 बजी, 11 बजी, 12 बजीसम्म काम गरेर बस्नुहुन्छ दोकानमै।
त्यो चाहिँ फ्याक्ट, किनभने मैले पनि काम गरेको उहाँहरूसँग है। मेरो फर्स्ट जब नै यहाँ थियो, सफल दाजुकोमै हो। आजभन्दा कति वर्ष अगाडि हो, 4 वर्ष अगाडि है, 4-5 वर्ष अगाडि कुरा। अन्त यहाँनिर अब 11 बजी 12 बजीसम्म गएर बसेर चाहिँ सेवा पुऱ्याउनुहुन्छ उहाँहरूले। अति नै अब राम्रो काम गरिरहनु भएको छ। उहाँहरूलाई यो कुराको लागि एकदम हामीले उयो दिनुपर्छ है, एप्रिसिएसन दिनुपर्छ, ग्रेटफुल हुनुपर्छ, मूल्याङ्कन चाहिँ गर्नुपर्छ यो कुराको। किनभने अब यो कुरा अब अननोन थिङ्स हो, तर अब भइरहेको छ यो सोसाइटीमा है। मिरिकमा गरिदिइरहनु भएको छ उहाँहरूले गर्दाखेरि। कतिजनाले चाहिँ नोकरी पाइसक्यो होला, कतिजनाको घर चल्यो होला उहाँहरूले गर्दाखेरि अहिले। र त्यो कुराको एप्रिसिएसन चाहिँ दिनुपर्छ भन्दै आजको भ्लग चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।